तपाईँहरूकै अभिव्यक्तिका कारणले, मैले कार्यशैली अनि सँगसँगै उद्देश्यका कारणमा दोष दिइरहेको छैन, किनभने तपाईँ जस्तो इस्पात जस्तो कडा मान्छे तुरुन्तको तुरुन्तै अश्रुधारा निकालेर भावुक हुने मान्छे त होइन नि त। तर किन तपाईँ रुनुभयो अथवा किन त्यो आह्लादित हुनुभयो भन्दा जुन हुटुटी छ त्यो पुरा गर्न सकिँदैन कि जनताको भरोसामा चाहिँ तुषारापात हुन्छ कि भन्ने छ नि त तपाईँहरूलाई, होइन?
पक्कै नै, पक्कै नै हो,
त्यो भएर तपाईँ त्यसैले उद्देश्यमा प्रश्न हुँदै होइन। तर जनताले चाहिँ हिजो राजु पाण्डेलाई चुनाव अगाडि हेर्दाखेरिको राजु पाण्डे र आज 4 महिना पछाडि आइपुग्दाको राजु पाण्डे अहिले साख त्यस्तै छ त तपाईँहरूको?
पक्कै नै छ। त्योभन्दा नि छ, छ।
साख छ
किन छैन भने होइन, म हेर्नुहोस्, तपाईँलाई मैले भन्छु, हेर्नुहोस्, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा ठुलो पार्टीको रूपमा चाहिँ उदाएको छ।
होइन? आत्ममूल्याङ्कन पनि गर्नु पर्यो।
विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट चाहिँ विभिन्न पेसाबाट यसमा आउनु भएको छ। अनि त्यहाँ कमी कमजोरी छैन, 100% ठिक छु भन्ने कुरा चाहिँ गलत हुनसक्छ। त्यहाँ केही कमी कमजोरी भएको खण्डमा चाहिँ सुधार्दै जाने होइन। कहाँ छ? पार्टीभित्र छ कि अथवा संसदभित्र छ कि होइन? यही समाजबाट आएको हो नि त यो नेता। हामी जति पनि आज यही समाजबाट, यही समाजको उत्पादन हो यो। त्यो कुरालाई विचार गर्दै हाम्रो डेस्टिनेसन कहाँ हो त्यतातिर लाग्नु पर्यो। अब चाहिँ अहिले कुरा गरेर, साना साना कुरा गरेर अल्झेर बसेर यस्तो भयो भनेको छ, कहिले त्यही सेनालाई तथानाम गाली गरेको छ, कहिले त्यही सेनालाई ऊ भनेको छ भने जे जे मैले पटक पटक दोहोऱ्याएको छु, कहिले के भनेको छ। राज्यको अङ्ग हो त्यो पनि। राज्यको अङ्ग चाहिँ एउटा कुरा चाहिँ के हो भने मैले यो अस्ति घटनापछि मैले स्टेटमेन्ट दिएँ। त्यो किन दिएको भनेदेखि सबै राज्यको अङ्ग हो नि त, सरकारको हो नि त। सरकारको सेना पनि सरकारको मातहतको हो। हामी सांसद, संसदको चाहिँ सांसद हो, हामी संसदभित्रको सदस्य हो। एउटा संरचनागत हिसाब पार्टीको त छ नि त। हामी पार्टीभित्र छ नि, त्यही पार्टीको चाहिँ सरकार छ, सरकारको ऊ छ। त्यहाँ मिसअन्डरस्ट्यान्डिङ होला र खेल्लान् भनेर मैले स्टेटमेन्ट दिएको, न त जरुरी पनि थिएन। हामी सबै, म हिजो नि भनेको छु मैले, हामीलाई नलेज छ, हामी कुन संस्थालाई कुन रेस्पेक्ट गर्नुपर्छ, के गर्नुपर्छ, कहाँ के गर्नुपर्छ। त भिडमा चाहिँ हुँदैन कि यस्ता कुराहरू। भिडमा अर्कै किसिमको सेटलमेन्ट गर्नुपर्ने हुन्छ त मैले बुझेको छु। हामी भिडमा पनि हिजो जाँदाखेरि, तपाईँ भिडमा जाँदाखेरि तपाईँले देख्नु भएको थियो, आज मैले भने खाली हात हामी भिडमा, हजारौँको भिडमा भिड्या मान्छे हो। तर के थियो त्यो, हामी टिक्थ्यौँ त्यहाँ, त्यहाँ थियो इमान्दारिता थियो, त्यो इमान्दारीलाई टिका थियो हामीलाई। इमान्दार भएर हजारौँको बिचमा हतियार बोकेका प्रहरी भए देख्नु भएको छ तपाईँले, होइन? तर म हजारौँको भिडमा तपाईँले देख्नु भएको छ खाली हात गएको थिएँ म। त्यहाँ हाम्रो शक्ति इमान्दारिता थियो, जनताले स्वीकार गर्नुभएको थियो। त्यो इमान्दारिता नै हाम्रो त्यही अनुसार।
त्यो जेनजीयू आन्दोलन पश्चात जलेको सर्वोच्च अदालतमा तपाईँहरूको दमकल गएन भनेर प्रधान न्यायाधीश भन्दै हुनुहुन्थ्यो।
तपाईँले त्यो कुरा त तपाईँले हाम्रो नेपाली सेनाको चाहिँ प्रेस मिटमा देख्नुभयो होला नि त। उहाँले के भन्नु थाहा छैन मलाई। आधिकारिक हिसाबले म त त्यहीँ नै थिएँ, खट्टी नै रहेको थिएँ। 3 बजेदेखि नै दमकल पठाउन खोज्दाखेरि नसकेर लास्टमा अहिले पनि याद छ भने 8:15 बजे नेपाली सेनाले स्कटिङ गरेर लान नसकेको हो।
देशका करिब करिब सबै पालिकाहरूका भवनहरू जले, तर काठमाडौँ महानगरपालिकाका सबै संरचना सग्लो भयो। यो संयोग मात्रै थियो।
यस्तो हो। अब एक किसिमले भन्नुपर्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ विषयमा कुरा गर्दाखेरि चाहिँ महानगरले चाहिँ र महानगरमा रहेका जनप्रतिनिधिहरू, त्यहाँका प्रमुखज्यूहरू इमानपूर्वक काम गरिरहनु भएको छ र भन्ने एक किसिमको जनतामा विश्वास बढेको थियो। त्यो सबैले तपाईँले स्वीकार गर्नुपर्छ त्यो कुराहरू। हिजो उहाँ जब महानगरमा आइसकेपछि महानगरमा परिवर्तन हुन खोजेको, उहाँले गर्न खोज्नु भएको प्रयत्न है, उहाँले ल्याउनु भएको योजनाहरू चाहिँ ठिक छ भन्ने जनतामा बुझाइ पुगेको थियो। किनभने म त जनताको टोल टोलमा जान्थेँ। त्यो बुझाइले चाहिँ सकारात्मक भएको मैले बुझेको छु।
तपाईँलाई अहिले सांसद हुनुभन्दा त पहिलेकै आफ्नो जीवन अथवा त्यहाँ गरेको सेवा चाहिँ महत्त्वपूर्ण थियो जस्तो लागेको छैन?
होइन, त्योभन्दा चाहिँ अब महानगरमा मात्रै सीमित होइन म, अब चाहिँ देशैभरि जानुपर्छ भन्ने हिसाबले चाहिँ आएको। र हामीसँग भने हामीसँग नलेज पनि छ, हामी त्यो काम गर्ने स्पिरिट पनि छ, सबै छ। अब हामी देश बनाउनुपर्छ भनेर चाहिँ त्यो ठाउँ छोडेर आएको।
मैले भनौँ तपाईँहरूसँग काम गर्ने स्पिरिट बाहेक अरू केही पनि छैन।
हजुर, जस्तै के आधारमा भन्नुभयो?
यिनै यो बिचका तपाईँहरूका अभिव्यक्ति, तपाईँहरूका कर्म,
कस्तो अभिव्यक्ति?
मैले कतिपटक सिंहावलोकन गर्नु,
कठालो भन्नुभयो, त्यही भन्नुभयो, त्यही गर्ने हो। यदि हुँदैन भनेदेखि फेरि पटक पटक दोहोऱ्याइरहेको छु मैले, यदि पनि काम नगर्ने हो, पन्छाइरहने भयो, झुलाइरहने भयो, धाइरहनु पर्ने स्थिति हो भने धाइरहनु पर्ने ठाउँमा चाहिँ एकचोटि भन्ने हो। हामी चाहन्छौँ सांसद अरू कुनै पनि सांसदहरू चाहिँ कुनै पनि कार्यालयमा चाहिँ जुत्ता फाट्ने धाउन नपरोस्, त्यो चाहन्छौँ हामी। हो, सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रै पार्टीको हुनुहुन्छ, हाम्रै भनौँ म त नजिक बसेर काम गरेको मान्छे, उहाँले प्रयत्न एकदम गरिरहनु भएको छ, तर त्यही स्पिरिटमा चाहिँ अरू निकायहरू पनि मैले पटक पटक भनेको छु दौडिन आवश्यक छ कि त्यो दौडी नरहेको अवस्थाले चाहिँ यो समस्या ल्याएको हो।
आफूले चाहेकै जस्तो सर्वोच्च अदालतको प्रधान न्यायाधीश ल्याएको छ वरीयता मिचेर, आफूले चाहे जस्तै 32 जना सचिवहरू वरीयता मिचाएर मुख्य सचिव ल्याएको छ।
गलत। कुन कानुनमा चाहिँ वरीयतालाई कुन चाहिँ कानुनमा लेखेको छ त्यो कानुनको कुरा गर्नुहोस्। तपाईँले भन्नु कुन कानुनमा चाहिँ
मेरो स्पिरिटको कुरा बुझ्नु न, मैले सोध्न खोजेको कुरा गर्नु न। भनेको आफूले चाहे जस्तो प्रशासनको प्रमुख ल्याएको छ, न्यायालय प्रमुख पनि तपाईँहरूले गैरकानुनी गर्नुभयो भन्न खोज्या होइन के, त्यो त तपाईँको न्यायिक परिषदले दिएको सिफारिसकै आधारमा गर्नुपर्ने हो, त्यो गर्नुभएको छ।
अनि
6 जना सिफारिसमध्ये 6 जनामध्ये जो गरे पनि हुन्थ्यो, खालि स्थापित विधि र पद्धति मात्रै मिचिएको, तर गैर कानुनी होइन। न्यायालय प्रमुखमा पनि आफ्नै अनुकूलता छ, प्रशासनकामा पनि यही साता नियुक्त हुने राजदूतहरू पनि त्यही अनुकूल गरिँदैछ, देशभरिका विश्वविद्यालयका उपकुलपति पनि त्यही मातहतमा गरिएको छ। सेना त करिब करिब तपाईँहरूको आफ्नै थियो भनिएको थियो, हिजो घटना पछाडि चाहिँ अलिकति खटपट भयो होला, प्रहरी नतमस्तक नै छ। अनि यो सबै संरचना आफ्नोमा हुँदा हुँदै पनि अब फेरि पनि कठालै समात्ने भनौँ भने त कसरी हुन्छ त?
अब यस्तो छ, तपाईँले के कुरा भन्छ है, अब तपाईँको चाहिँ पोलिसी बनाउँछ होइन, पोलिसी बनाउँछ कसले बनाउँछ? पोलिटिसियनले बनाउँछ होइन, पोलिटिसियन हो।
पोलिसी तपाईँहरूले बनाउने हो,
त्यो इम्प्लिमेन्ट कसले गर्छ?
त्यो पनि तपाईँहरूले, कार्यपालिकाले, कार्यपालिका मातहतको स्थायी सरकारले गर्छ।
इम्प्लिमेन्ट हो होइन, ब्युरोक्रेसीले गर्ने हो नि त। अहिले कुरा के, आज मैले तपाईँलाई भनेको कुरा मैले भनेको थिइनँ, मैले फिल गरिरहेको थिएँ। आफ्नो जिम्मेवारीमा बस्नु पऱ्यो, भूमिकामा रहनु पऱ्यो, आफ्नो भूमिकामा। हामी त्यो चाहन्छौँ, त्यो नभएर यस्ता कन्फ्रन्टेसन आएको। जस्तै तपाईँको ब्युरोक्रेसीले चाहिँ हामीले बनाएको नीति अनुसार चाहिँ काम गरोस् भन्ने चाहन्छौँ हामी। अहिले के देखिन्छ भने कतिपय ठाउँ अहिले पनि त्यो सुध्रिँदै होला, फेरि मैले दोषारोपण गरेँ होइन फेरि, अनि यसलाई चाहिँ मैले इन्डिकेट चाहिँ गरिरहेको छु।
मैले तपाईँलाई उभ्याएर एउटा सांसदको अगाडि अथवा देशभरि कसरी काम गर्ने पद्धति सिकाउन त खोज्या होइन कि प्रधानमन्त्रीले मन्त्रीहरूलाई आफ्नो निश्चित 1 महिना, 2 महिना, 3 महिनाको यो कार्यदेश दिने, मन्त्रीहरूले सचिवलाई कार्यदेश दिने, सचिवले सहसचिव विभागीय प्रमुखहरूलाई दिने, उनीहरूले मातहतकालाई दिएर त्यसरी पो काम लिने होला त, होइन?
मैले अर्को कुरा भन्दैछु,
त्यसको सोपान छैन र
मैले भन्दैछु तपाईँलाई, त्यसको सोपान छ। कुरा के हो भनेदेखि अहिले पनि कतिपय ठाउँमा चाहिँ कर्मचारीका हाकिमहरू, म भन्दैछु कर्मचारी भनेपछि के रह्यो, सबै तहका कर्मचारी भनेको चाहिँ मैले सबै तहका सबै निकायका कर्मचारी अहिले पनि आफ्नो जिम्मेवारीभन्दा बढी भाषण गरेर हिँड्नु भएको छ।
हामीले किन त्यो तहगत रूपमा राख्या त भन्नु त?
जनतालाई चाहिँ तपाईँलाई मैले भनिनँ, जनतालाई चाहिँ क्वेसन औँलो ठडाएर जनता बिग्रिएको कारणले गर्दा हामीले काम गर्न सकेनौँ भनेर कर्मचारीहरू छ भाषण गर्छ। त्यो भाषण गर्नुको साटो जनता पब्लिकमा गएर भाषण गर्नु साटो आफ्नो कार्यालयमा बस्ने, कमी कमजोरी सुधार्ने, आफ्नो स्टाफलाई ब्रिफिङ गर्ने भन्दा पनि
लोकसेवा आयोग उत्तीर्ण गरेर उत्कृष्ट भएका मान्छेहरू नै कर्मचारी प्रशासनमा आउँछन्, भलै त्यसलाई काम गराउन नसक्नुका पछाडि राजनीतिज्ञको कमजोरी होला।
हो हो
र अब यो त जोगी देखेर भैँसी तर्सिने, भैँसी देखेर जोगी तर्सिने, राजनीतिज्ञले कर्मचारीलाई दोष दिन्छ, कर्मचारीले राजनीतिज्ञलाई दोष दिन्छ, तर कोही पनि काम नगर्ने भनेर आउँदैन। राजनीतिज्ञ पनि यत्रो जितेर आएको छ र फेरि जनतामा जानुपर्छ भनेपछि हिजोका राजनीतिज्ञ पनि काम गर्न चाहन्थे, अहिले पनि चाहन्छन्, खालि ढङ्ग नपुगेर हो के।
हो होइन, ढङ्ग भन्दा पनि ढङ्ग पनि हो र हाम्रो लामो समयदेखिको जुन छ नि यो हामीले चाहिँ 46 सालपछि भनौँ, अब हुन त के भन्नु धेरै कुरा छन्, पछि अर्को कुरा 46 सालपछि जुन परिवर्तनको कुरा गर्दै हामी सधैँ लोकतन्त्र प्रजातन्त्र भन्दै आयौँ, त्यो चाहिन्थ्यो नि, हुनु पनि आवश्यकता थियो, तर त्यसको भ्यालुजहरूलाई चाहिँ हामी बुझेनौँ कि जसरी पनि एउटा छ कि जसरी पनि how to win the next election
तपाईँले लोकतन्त्रको कुरा गर्नुभयो, यो चाहिँ लोकतन्त्रकै उपहास भयो जस्तो लाग्यो के।
होइन, जसरी पनि चुनाव
तपाईँलाई लोकतन्त्रभन्दा बढी बालेनतन्त्र, बालेनतन्त्रभन्दा बढी राजुतन्त्र प्यारो हुन्छ, व्यक्तितन्त्र।
छैन। मैले अहिलेसम्म कुरा गरेर के को लागि छ, राजु पाण्डेको लागि हो भन्नु न त,
यो झन्डै झन्डै 1 घन्टाको कुराको सारले के भन्छ, म गडबड गरेँ भने सुली चढ्छु तर छोड्दिनँ, कठालो सुहाउँछु, सारै त्यही छ त।
पक्कै त्यही हो लोकतन्त्र होइन।
अनि त्यो कसरी लोकतन्त्र भयो, त्यो कसरी विधिको सर्वोच्चता भयो?
कुरा के हो भने नि यो समय त लाग्छ नि त भने कि लामो समय 46 सालदेखि
समय लाग्छ आफूले आफूलाई बुझाउनु न त, आफूलाई बुझाउनु, तपाईँले आफूलाई भनेको देशभरिका जनप्रतिनिधिले आफूले आफूलाई बुझाउनु।
अनि यसो चाहिँ हो होइन, यस्तो हुन्छ, हामी जनप्रतिनिधि, जनताबाट चुनेका प्रतिनिधि हो हामी।
हामी जनताले मूल्याङ्कन गर्ने हामीलाई हो, जनताले मूल्याङ्कन। भोलि हामीले गलत गऱ्यौँ भने भोलि 5 वर्षपछि हामीले जनताले सजाय दिन्छन् कि।
त्यही त भने त नि,
तर काम गर्ने शैली तरिका चाहिँ हुन्छ नि त आफ्नो पनि। तर त्यो पनि के हुन्छ, मूल्य मान्यतामा आधारित हुनुपर्छ। अहिले मैले किन भनिरहेको भने पटक पटक भनिरहेको चाहिँ अहिले पनि तपाईँको चाहिँ परिवर्तन जनताले खोजेअनुसार काम गर्न सबै निकाय तत्त अवस्थामा तयारी नभइसकेको अवस्था र जनताको एक्सपेक्टेसन चाहिँ तत्काल भइदियो
जनताले जिताउने भनेको त्यो जिम्मेवारी हो। जिम्मेवारीको बोझ भनेको जहिले पनि जवाबदेही सहितको हुन्छ, होइन?
पक्कै नै।
हामीलाई जनताले जिताएर आएको, हामीलाई कसैले जोरी खोज्नु पर्दैन। हामीले भनेको टेर्नु भने कठालो समात्छौँ भन्नु हुँदैन नि त।
हामीलाई सजाय दिने जनताले नै हो, अनि हामीलाई सजाय दिने भनेको जनताले नै हो, यो कुरा बुझ्नु होला। त्यसको डेमोक्रेटिक नर्म्स भ्यालुज हामीले बुझेको छ, हामी पनि नबुझिकन आएको छैन। र जहिले पनि एउटै जुन अहिले देखिरहनु भएको छ तपाईँले परिवर्तन जनतामा किन कतिपय मान्छेहरूमा छैन भने अहिले पनि त्यही आँखाले हेरिरहेको छ। हिजो महानगरमा राजु पाण्डे थियो, त्यहाँको प्रहरी प्रमुख, त्यही नजरले हेरिरहेको छ कि हो, त्यही चेन्ज गर्न आवश्यक हो।
त्यसलाई त बदल्नु पर्यो नि त कार्यशैलीले।
त्यही नभएपछि के हो त? हिजो महानगरमा जुन काम गरेको शैली छ त्यसले नै हामी यो ठाउँमा पुग्यायो, त्यो कुरा हामी बिर्सिँदैनौँ। जनताले मन पराउनु भएको छ र परिवर्तन गर्नुपर्छ, परिवर्तनको लागि प्रयत्न भइरहेको छ। तैपनि एउटा मान्छेले कतिसम्म गर्न सक्छ यार, कतिसम्म गर्न सक्छ? राज्यको कति निकाय भ्याउने हो? त्यो नभ्याइसकेपछि हामी जस्तो इमानपूर्वक काम गर्नुपर्छ, बेइमान गर्नुहुन्न मान्छेहरू अलिअलि यस्तै हुन्छ, यस्तै यस्तै भएर ठाउँ लिगमा आउँछ। त्यो लिगमा ल्याउनलाई नै यस्तै यस्तै कुरा गरे विभिन्न किसिमका चाहिँ एक्सन गर्छौँ कि हामीले ठाउँ ठाउँको फरक फरक बिचबिचको एक्सन प्लान बनाउनुपर्छ। त्यो एक्सन प्लान मध्येको एउटा एक्सन प्लान हो
तपाईँको कार्यशैली हाम्रो अहिलेको कार्यकारी प्रमुख प्रधानमन्त्री बालेन शाहले मन पराइरहनु भयो होला।
होइन। त्यो मैले चाहिँ उहाँको मनको कुरा मैले भन्ने कुरो त भएन, मैले उहाँको कुरा त मैले भन्ने कुरो भएन नि, उहाँले भन्ने कुरा हो। र मैले जे गरिरहेको छु सही गरिरहेको छु भन्ने मलाई लाग्छ। यही स्टाइलले काम गर्नुपर्छ। कहिलेसम्म त राज्यका निकायहरूले चाहिँ आफै सुसुप्त भन्दा पनि एक्टिभ भएर नलागेसम्मलाई यो केही समय यस्तै यस्तै हुन्छ, यो चेन्जिङ पिरियड हो, अलिअलि यस्ता हुन्छ र यस्ता कुरालाई चाहिँ
जनताको अभूतपूर्ण साथ, समर्थन, विश्वासलाई तुषारापात हुन नदिनुहोस् भन्नकै लागि भनेको हो। मैले कतिपय नरम बोलेँ होला, कतिपय गरम बोलेँ होला, तर यही मात्रै कार्यशैलीले चाहिँ नतिजा दिँदैन।
हो। हामीले यही नै कार्यशैली भनेको छैनौँ। हामीले विभिन्न विभिन्न हुन्छ नि त, विभिन्न त्यो चाहिँ कथाले के मागेछ त्यही कथाले मागे अनुसार गरे मात्रै। हामी पनि दुई चार अक्षर पढेको मान्छे हो, दुई चार अक्षर पढेको संसारको प्र्याक्टिस के छ हामीले देखेका छौँ। आजभन्दा 15 वर्ष अगाडि त्यही इन्डियामा जाँदाखेरि कस्तो थियो, आज कुन छ, विभिन्न चाहिँ मुलुकहरूले कता कता प्रगति गरिसके। हामी चाहिँ खालि एउटा चाहिँ
अनि भारतले गरेको रूपान्तरण चाहिँ यस्तै तपाईँहरूले जस्तै गरेको हुलुज्जत लिएर गएर अनि विधि पद्धति मिचेर कठालो समात्छु भनेर गरे हो र नरेन्द्र मोदीले?
हुलुजत कहाँ हुलुजत भयो भन्नु नि त, हुलुजत कहाँ भयो त्यो चाहिँ भन्नु पऱ्यो नि त।
हुलुज्जत नभएको चाहिँ कहिले छ त? राजु पाण्डे गएको ठाउँमा कहाँनिर छ भन्नु त, देखाइदिनु त।
कहिले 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 भयो कुन कहाँ, ल यहीँ भन्नुहोस् त, ल यहीँ छ भन्नुहोस् न ल।
विधि मिचेर यही पर्खाल मिचेको कुरादेखि लिएर अब तपाईँको कहाँ भन्नुहुन्छ तपाईँको?
राज्यको तपाईँले चाहिँ के कुरा एडभोकेसी के गर्नु भएन भनेदेखि 15 वर्षदेखि त्यहाँको जनताले खोल्न चाहेको खुलेन, त्यहाँ जनता खुसी छन्, त्यसलाई उता पन्छ्याउनु भयो। अनि राज्यको निकाय, सरकारी निकायका सरकारी पदाधिकारीहरू गएर चाहिँ राज्यको चाहिँ साधन स्रोत लिएर गएर गर्न खोजेको कुरालाई चाहिँ तपाईँले चाहिँ भन्नु भएन। अनि दुई चारजनाले चाहिँ फेसबुक र तपाईँको सामाजिक सञ्जालमा भनेको कुरालाई चाहिँ हाइलाइट गरिरहनु भएको छ। अनि परिवर्तन त्यहीँबाट यहीँबाट भएपछि कसरी हुन्छ सर?
अनि म त्यस्तो कुरा पत्याएर प्रश्न गर्छु भन्ने लाग्छ कि त्यो प्रवृत्तिलाई भन्नुभयो?
हो, त्यो प्रवृत्तिलाई भने मैले, त्यो जुन प्रवृत्ति जुन छ नि त होइन, हामीले चाहिँ राज्यको निकाय, तपाईँले भनेको चाहिँ हुलुइज्जत भन्नुभयो, राज्यको निकायहरू काम गर्न गइरहेछ, राज्य गइरहेछ त्यहाँनिर।
मैले राजु पाण्डेलाई मात्रै भने होइन क्या, मैले विनम्रतापूर्वक तपाईँले फागुन 21 को निर्वाचन यताका मेरा अन्तर्वार्ताहरू, सार्वजनिक अभिव्यक्ति, मैले आमन्त्रण गर्ने अतिथि र सबै प्रक्रिया हेर्नु हो भने मैले पेसेवर पत्रकार अथवा आलोचकको कुरा गरिरहेको छैन।
हजुर, पक्कै नै।
शङ्काको लाभ मात्रै होइन, विश्वासको लाभ भएका कारणले नडगमगाओस् त्यसका लागि भनिरह हो। त्यसैले म फेरि पनि र अहिले पनि र जहिले पनि भन्छु, जहिले पनि तपाईँले सबभन्दा सुरुमा आफ्नो आफ्नो निकायको काम कर्तव्य अधिकार बुझ्ने, विश्वभरिका धेरै लामो अभ्यास, शताब्दीौँ अभ्यासले के पुष्टि गरेको छ भने कार्यपालिका भन्ने छुट्टै निकाय चाहिँदो रहेछ, व्यवस्थापिका छुट्टै चाहिँदो रहेछ, न्यायपालिका छुट्टै चाहिँदो रहेछ।
पावर सेयरिङको कुराहरू
यिनीहरूको आफ्नो आफ्नै काम कर्तव्य अधिकार हुँदो रहेछ। एउटा निकायले कानुन बनाउने रहेछ, अर्कोले कार्यान्वयन गर्ने रहेछ र अर्को निकायले चाहिँ कार्यान्वयन गरेको कुरा चाहिँ न्यायिक निरूपणका दृष्टिकोणले ठिक छ कि छैन भन्ने दृष्टिकोणले हेरिँदो रहेछ। त्यसो गर्दा तपाईँ चाहिँ जिताएर गएको कानुन बनाउने मध्येको एउटा निकाय हो, कार्यान्वयन गराउने अर्को निकाय हो, कार्यान्वयन गराउने निकायले गर्यो कि गरेन न्यायिक निरूपण गर्ने अर्को निकाय हो र काम गर्ने भनेकै त्यसरी नै हो।
पक्कै
त्यो काम ढिलो होला तर दिगो हुन्छ, प्रश्न उठ्दैन। त्यसैले त्यता लाग्नुहोस् पो भने त।
ढिलाइले न्यायालय पराजित गर्छ। हेर्नुहोस्, नो ढिला, ढिलाइले न्यायालय पराजित गर्छ, ढिलाइ गर्नु हुँदैन। हामी पनि के छ अहिलेदेखि भनेर हामी प्रणालीको विकास गर्न चाहन्छौँ,
तपाईँको यसको प्रवृत्तिले त 5 वर्ष पछाडि पनि यस्तै प्रश्न र हुटुटी मात्रै गर्दै गर्नुहुन्छ के?
होइन हामी प्रणालीको विकास गर्न चाहन्छौँ, सिस्टम भनिरहेको छौँ।
गर्न चाहने होइन नि, गर्ने ठाउँमा हुनुहुन्छ।
हो त्यो बिचमा छ नि, त्यो अलिक कन्फ्रन्टेसन भइरहेछ अहिले।
कसको कोसँग कन्फ्रन्टेसन?
पुरानो प्रवृत्ति र होइन प्रवृत्तिको कुरा गरिरहेको छु मैले, पुरानो प्रवृत्ति र नयाँ परिवर्तनको चाहना राख्ने प्रवृत्ति बिचको एक किसिमको कन्फ्रन्टेसन भइरहेछ। त्यो कन्फ्रन्टेसन हुँदा यस्ता घटना हुन्छ।
तपाईँलाई सामाजिक सञ्जालमा के हुन्छ, पत्रकारले के भन्छन्, विपक्षीले के भन्छन्, विदेशीले के भन्छन्, कसैले पनि तपाईँहरूलाई बोल्ने मात्रै हो क्या? तपाईँहरू हात्ती हो भने अरू भुकिरहेका सडकका कुकुर सम्झिनुहोस् न, के बिग्रिन्छ तपाईँहरूलाई?
ठिक छ,
तपाईँहरूसँग सबै अधिकार छैन?
पक्कै नै
अधिकार पनि छ, अथोरिटी पनि छ, सङ्ख्या पनि छ। अनि त्यो गर्न कसले रोकेको छ त? कि त ढङ्ग छैन भन्ने स्वीकार्नु पर्यो।
गर्दैछ।
उद्देश्य मात्रै ठिक छ भनेर त हुँदैन नि त, त्यो उद्देश्यमा पुग्ने बाटो पनि सही हुनु पर्यो। तपाईँलाई गन्तव्य थाहा छ, चन्द्रमामा पुग्नु छ भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो कवितामा पो चन्द्रमामा पुगिन्छ, पुग्न त नील आर्मस्ट्रङ जस्तै जानु परेन विमानमा।
तपाईँ नागरिक तपाईँ अहिले पनि नागरिकको चेतनाको स्तर के छ भन्नु त? तपाईँले त बुझ्नु भएको छ, अझ धेरै बुझ्नु भएको छ। नागरिकको चेतनाको स्तर के छ, नागरिकको एक्सपेक्टेसन के छ, धेरै कुराहरूले फ्याक्टरले काम गर्छ। र
नेता जो हो त्यो भिडको पछि लाग्ने होइन कि त्यो भिडलाई आफ्नो पछि ल्याउनु पर्यो के?
पक्कै नै हो त, पक्कै नै हो त, हामी त्यही चाहन्छौँ।
नागरिकको चेतनालाई अवमूल्यन पनि नगरौँ, नागरिकले गरेको आवेगलाई उत्तेजनालाई मलजल नगरौँ, आवेगलाई विवेकमा परिणत गरौँ, उत्तेजनालाई चेतनामा रूपान्तरण गरौँ।
जनताको चाहिँ भिडको पक्कै
हामीले गर्ने त त्यो पो हो त।
हामी त्यही चाहन्छौँ, हामी त्यही नै चाहन्छौँ, हामी त्यही चाहन्छौँ, त्यही न।
तपाईँ नेता होइन, अनि नेता त एउटा आदर्श पो हुनु पर्यो त, अनुसरण योग्य पो हुनु पर्यो त।
हेर्नुहोस्, तपाईँले हेर्नु भएको छ त अहिले मैले भने तपाईँले चाहिँ 46 सालपछि भनौँ, विशेष गरी 46 सालपछि अहिले चाहिँ 82 सालसम्म आउँदाखेरि विभिन्न किसिमका हामीले चाहिँ देख्यौँ नि त, हामी सम्मानै गर्छौँ, नेताको रूपमा बनाएका छौँ, हामी धेरै कुरा सम्मान गरेका छौँ, धेरै कुराहरू पनि आए। देश यो अवस्थासम्म किन पुग्यो त? त्यही सधैँ आदर्श रूपमा मानिरह्यौँ हामीले, तर रिजल्ट चाहिँ के? रिजल्ट यो अवस्थासम्म पुग्यो। यसको जिम्मेवारी कसले लिने? सधैँ नेता भनेर ढोग्ने, आदर्शवादी मान्ने।
ल हो, ल त्यसको जिम्मेवारी ती नेताहरूलाई नै भयो। अलिअलि जिम्मेवारी हामी पत्रकारले पनि कति लिनुपर्ने, आफ्नो जिम्मेवारी अनुसार सबै नागरिकले लिनुपर्छ।
हजुर हजुर,
तर खालि तपाईँलाई के भन्या भने अभूतपूर्ण रूपमा 16 सालको निर्वाचनमा 2/3 ल्याए पनि लोकप्रिय मत त्यत्रो थिएन, 40% भन्दा कम थियो। अहिले लोकप्रिय मत पनि सबैभन्दा बढी र झन्डै 2/3 आएको बेलामा अहिले पनि कठालो समात्ने कुरा नगरौँ प्रभु भन्न खोजेको के?
होइन तपाईँले यो के को लागि दिएको? जनताले यो झन्डै 2/3 मत के को लागि दिएको? ल भन्नुहोस्, के को लागि हो?
अब मैले बुझाउन सकिनँ कि तपाईँहरूसँग त म्यान्डेट त संविधान बदल्ने छ, कानुन बदल्ने त तपाईँको बहुमतले मात्रै पनि पुग्छ।
हो परिवर्तनको लागि हो, परिवर्तन गर्नको लागि हो, त्यही परिवर्तनको लागि चाहिँ जनता
जे कुराले काम गर्न रोकिएको छ त्यो कानुन बदल्नु न, कसले रोको त?
हो, त्यही हुन नसके सजिलै हुन न सजिलै होइन, कन्फ्रन्टेसन हुन्छ अहिले, त्यही हो, त्यही भएको।
अनि सकेन नभन्नु नि त, गर्ने ठाउँमा पुरा छ त तपाईँहरूलाई।
त्यो बिचमा चाहिँ परिवर्तनको लागि चाहिँ त्यो नयाँ र पुरानो बिचमा जहाँ पनि प्राकृतिक के के कुरा हो, यो कन्फ्रन्टेसन हुन्छ अलिअलि हुन्छ,
मैले अघि कति मजाले बुझाउन प्रयत्न गरेँ, मैले जानिनँ कि तपाईँले बुझ्नु भएन कि पुरानो र नयाँको घर्षण भनेर तपाईँहरूलाई दिएको यति सुविधाजनक बहुमतको अवमूल्यन नगर्नुहोस् न।
हामी गर्दैनौँ पक्कै। त्यही जनता।
संसदलाई सामना गर्न नसक्ने प्रधानमन्त्री, कानुन ल्याउन नचाहेर अध्यादेशको बाटो लिने, अनि छोटो बाटो हिँड्यो भने त बुमराङ खान्छ त।
म सांसदै भएर भन्छु है एउटा कुराहरू, संसदभित्र कुराहरू।
लु त, लु त।
तपाईँको पुरानो ट्रेन्ड के देखिन्छ भने संसदप्रति उत्तरदायी हुनैपर्छ, प्रधानमन्त्री, देशका चाहिँ प्रधानमन्त्रीज्यूहरू चाहिँ हुनैपर्छ। तर त्यहाँ तपाईँले कसरी बुझ्नु भएको छ, काम गर्ने पिरियडमा मलाई लागेको कुरा है, मेरो व्यक्तिगत धारणा, फेरि अन्य मलाई काम गर्ने पिरियडमा चाहिँ दिनभरि गएर संसदमा ढुकेर देशमा काम हुन्छ?
ए त्यसो भए त संसदमा उपस्थित हुनु, कानुन बनाउनु चाहिँ ढुक्नु हो र?
एका होइन, होइन होइन, जाने कुरा समयमा आवश्यकता अनुसार जाने कुरो संसदप्रति उत्तरदायी हुनु त पर्यो नै, होइन? तर त्यसको मतलब चाहिँ दिनभरि कामै छोडेर गएर संसदमा गएर त्यहाँको कार्यकारी प्रमुख लगायत मन्त्रीज्यूहरू गएर बसे, ढुकेर बसेर हुन्छ? खालि सवाल जवाफ मात्रै गर्ने नि काम गर्ने, हो, त्यो
अनि त्यो संसद सवाल जवाफ गर्ने अभ्यास चाहिँ त्यही कुरा बेलायतमा पनि छ, भारतमा पनि छ, जापानमा छ, थाइल्यान्डमा छ, संसारका सबै देशमा छ।
पक्कै
उनीहरूले चाहिँ काम नपाएर त्यसो भए संसदमा गएका हुन्, अनि हामी कहाँ चाहिँ काम गर्ने भएकाले संसदै नजाने।
होइन, त्यो हो, हामी चाहिँ कुरा गर्छौँ चाहिँ यस्तो कुरा गर्दा चाहिँ बेलायतको, जापानको, अमेरिकाको कुरा गर्छौँ, त्यहाँको चाहिँ प्र्याक्टिस चाहिँ हेर्छौँ हामी, हाम्रो चाहिँ कार्यशैली चाहिँ के छ त्यो पनि हेर्नु पर्ने। कुरा चाहिँ त्यहाँ गर्ने, काम गर्ने तरिका चाहिँ हाम्रो यहाँ छ। फेरि मिठै नहुने मान्छे कुरा गर्छ, जापानमा यस्तो छ, अमेरिका यस्तो छ, बेलायत यस्तो छ, त्यो लेभलसम्म पुगेको छ त हामी। हो, संसदप्रति उत्तरदायी हुनुपर्छ, तर मन्त्रीहरू दिनभरि आएर चाहिँ संसदमा दिनभरि बस्ने कुराहरू
मैले त्यो पनि खोजे होइन क्या, मैले भनेको तपाईँले बुझ्नु भएन होला, म अब टुङ्ग्याउँछु पनि।
हजुर
मैले के मात्रै भन्न खोजे भने हामीले यस्तो काम गरौँ जुन काम दिगो हुन सकोस्, जुन कामलाई कानुनले पनि प्रश्न उठाउन नसकोस्। पद्धति र विधि भयो भने हरेक कुराको विधि हुन्छ नि त। तपाईँले पानी उम्लिन पनि 100 डिग्री सेल्सियसमा त उमाल्नु पर्यो नि त, त्योभन्दा छिटो उम्ली अथवा त्योभन्दा चाँडो होस् भनेर हुटुटी गरेर त हुँदैन नि। ठुलो आगो बाल्दैमा छिटो उम्लिन्छ त उम्लिँदैन नि, त्यसको त एउटा प्रक्रिया छ नि त।
हो, पक्कै नै हो।
हो, त्यो प्राकृतिक न्यायको सिद्धान्त भने जस्तै सरकार सञ्चालनको पनि एउटा विधि र पद्धति हुन्छ। पद्धति फेरि तपाईँ हामीले निर्माण गरेको र भएको स्थापित पद्धति मन परेन भने त्यो बदल्नका लागि पनि त्यही अनुसारको जनमत दिएका छन् जनताले। त्यसैले गर्दाखेरि बरु एक महिना ढिलो होस्, 2 महिना ढिलो होस्, तर यस्तो पद्धति बसालौँ, स्थापित भएको पद्धतिलाई मानौँ, पद्धति ठिक छैन भने पद्धति बदलौँ र बदलेको पद्धति अनुसार चाहिँ आफूले खेलको एउटा नियम बनाऊ र त्यो नियम अन्तर्गत खेलौँ।
हामी त्यही चाहन्छौँ, पक्कै नै हो, हामीले चाहेको त्यही नै हो, तपाईँले भने जस्तै चाहेको हामीले गर्छौँ नि,
गर्छौँ पनि त्यही। अहिलेसम्म भएका केही कमी कमजोरी छन् भने आत्मआलोचना गरेर सच्याएर अगाडि बढ्न तयार हुनुहुन्छ। त्यसो भए अब हामीबाट चाहिँ गल्ती नै भएन त भन्नु हुँदैन नि।
होइन? यस्तो नोइङली होइन, नोइङली अननोइङली होइन, ह्युमेन नोइङली अननोइङली कहाँ इरर हुन सक्छन्, ह्युमेन इरर हुन सक्छन् हेर्नुहोस्, तर नियत चाहिँ मुख्य कुरा हो क्या।
हो, यति स्वीकार्नु पनि हो।
नियत सफा, नियत सबभन्दा एटिच्युड। अहिले कतिपय कुरा त एटिच्युडको कुरा, एटिच्युड ठिक हुँदा हुँदै काहीँ गल्ती भयो भने त्यो रियलाइज गर्नुपर्छ, तर मुख्य चाहिँ एटिच्युड ठिक हुनु पऱ्यो। हाम्रो एटिच्युड ठिक छ भन्ने लाग्छ र काम गर्दै जाँदाखेरि
एटिच्युड ठिक छ कि छैन थाहा छैन, नियत चाहिँ ठिक छ।
होइन, नियत भन्नुहोस् जे भन्नुहोस् होइन, हामी चाहिँ हामीले चाहेको चाहिँ जनताले के चाहेको त्यही नै गर्न खोजेको हो। अलिअलि काम गर्ने हुटुटी पनि छ हामीलाई, चाँडै गरौँ पहिला हिजो भने त्यसो
हुटुटी नमरोस्, तर हुटुटी नमरोस् भन्ने नाममा चाहिँ मैले तपाईँले भनेका अघि तिता टर्रा अमिला शब्द सम्झाउन चाहेको होइन कि खालि यस्तो विधि बसाउँ, त्यो विधिको विषय चाहिँ हाम्रा लागि पनि मार्गनिर्देशक बनोस् र अहिले बनाएको विधि अर्को कोही मान्छे आयो भने पनि त्यो साँचोमा ढालिएर काम गर्न सकोस्
पक्कै पक्कै त्यही चाहेको त्यही हो, हामीले त्यही नै हो, हामीले चाहेको यही नै हो, सारमा चाहेको यही गर्छौँ नि, पक्कै नै एकदम निडर भएर काम गर्छौँ हामी, काहीँ डक नमगाइकन।
र गर्छौँ पनि त्यही। त्यो अहिलेको कुरा चाहिँ फिर्ता लिनु मिल्दैन।
अहिले मैले भनिहालेँ त्यो त्यस्तो गर्नै पर्छ। हेर्नुहोस्, यो तपाईँले विभिन्न देशमा विभिन्न प्र्याक्टिस हेर्नु भएको छ, कहाँ कहाँ के के भयो तपाईँले हेर्नु भएको छ नि, विभिन्न किसिमको घटना परिघटना तपाईँले देख्नु, संसारमा पनि भएको छ नि यस्ता कुराहरू।
यसरी भनौँ न त, मेरो हुटुटी र मेरो जोसले त कठालै समातौँ जस्तो लाग्छ, तर कठालो समात्ने अवस्था नआओस्, आउन पनि नपरोस् चाहिँ भनिदिनु न,
यो शब्द बेटर हुन्छ, यो शब्द नै बेटर होला, मैले भन्दा त्यो सिधै भने यो शब्द नै बेटर होला।
होइन?
ल,
हस् राजुजी, मैले फेरि पनि भने तपाईँको भावुकता, तपाईँको जोस, तपाईँको काम गर्नुपर्छ भन्ने जुन किसिमको एउटा आगो छ नि, त्यो आगो ननिभोस्, तर त्यो आगो चाहिँ खाना पकाउनलाई काम दियोस्, ऊर्जाको काम गरोस्, त्यो आत्मघाती नबनोस्।
धन्यवाद तपाईँहरूको।
गलत ठाउँमा प्रयोग गर्यो भने त्यो आगोले जलाउँछ।
पक्कै नै तपाईँहरूको जुन यो किसिमको राय सल्लाह सुझाव होइन हामीले ग्रहण गर्न चाहन्छौँ, गर्छौँ। काहीँ काम गर्दै जाँदाखेरि त्यो ल्याप्स मैले अघि नै भने त्यो कुराहरू चाहिँ हामीले आत्मसात गर्न तयार छौँ।